शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ। नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व मन्त्रीसहित 16 जना दोषी ठहर, 7 जनाले पाए सफाई। अन्तर्राष्ट्रिय छविमा दाग लाग्ने अपराध भएको निष्कर्ष।
अर्थतन्त्रका मूलभूत समस्या पन्छाएर मौद्रिक नीति सार्वजनिक, कर्जा प्रवाह, भुक्तानी क्षमता र सेयर बजार जस्ता मुख्य समस्यालाई सम्बोधन नगरेको विज्ञहरूको टिप्पणी।
करिब 3 महिनापछि संविधान संशोधन बहसपत्र तयार, पुनर्लेखन गर्ने शैली देखाएको भन्दै 4 दलले हस्ताक्षर नगर्ने।
गाजाको सरकार विघटन गर्ने हमासको घोषणा, राष्ट्रसंघ समर्थित नागरिक सरकारलाई नेतृत्व लिन आग्रह।
र पुनरागमन जित निकाल्दै अर्जेन्टिना विश्वकपको क्वार्टर फाइनल प्रवेश, कोलम्बियालाई पेनल्टी सुटआउटमा हराउँदै स्विजरल्याण्ड 72 वर्षपछि अन्तिम आठमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। लाखौं असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोजेको बहुचर्चित ठगी धन्दामा दुई पूर्व मन्त्रीसहित 16 जना दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले हिजो मुद्दाको फैसला सुनाउँदै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहितलाई दोषी ठहर गरेको छ। उनीहरूलाई सजाय सुनाउन असार 29 का लागि पेशी तोकिएको छ। रायमाझी अभियुक्तकै रूपमा दोषी ठहर भएका छन् भने खाँडलाई मतियार ठहर गरिएको छ। त्यस्तै पूर्व सांसद आङटावा शेर्पा, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, शरणार्थी नेता टेकनाथ रिजाल, बिचौलिया समूहका केशव दुलाल, सानो भण्डारी, बेचन झा, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन खरेल दोषी ठहर भएका छन्। कुल 31 प्रतिवादी रहेकामा पूर्व मन्त्री रायमाझीका छोरा सन्दीप र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीकसहित 7 जनाले पनि सफाई पाएका छन्। जसमा रामशरण केसी, टङ्कबहादुर गुरुङ, लक्ष्मी महर्जन, केशव थापा र आशिक बुढाथोकी छन्। बाँकी 8 प्रतिवादी फरार रहेकाले उनीहरूको हकमा मुल्तबीमा राखिएको छ। ठगी, लिखत कृत्य, राज्यविरुद्ध र सङ्गठित अपराध गरी 4 कसुरको यो मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई भएको वर्षौं दिन न्यायाधीश टेकबहादुर खड्काको इजलासमा फैसला भएको हो। नेपालमा बाँकी रहेका भुटानी शरणार्थी सम्बन्धी अध्ययन गरी बनाइएको प्रतिवेदन 2076 कार्तिक 1 मा गृह मन्त्रालयमा पेश भएको थियो। उक्त प्रतिवेदन किर्ते गरी नक्कली प्रतिवेदन खडा गरेर नेपाली नागरिकलाई समेत समावेश गरिएको, प्रतिवेदनका बेहोरा थपघट गरिएको र भुटानी शरणार्थी सम्बन्धी परिचय पत्र समेत जारी गरेको भन्दै अदालतले कसुर हुने फैसला गरेको हो। सरकारी लिखत किर्ते कसुरमा अदालतले भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित केशवप्रसाद दुलाल र सानु भण्डारीलाई दोषी ठहर गरेको छ। यो कसुरमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, आङटावा शेर्पा, टेकनारायण पौडेल लगायत बाँकी प्रतिवादीको संलग्नता पुष्टि नहुने निष्कर्ष निकालिएको छ। यस्तै अदालतले पूर्व मन्त्री टोपबहादुर रायमाझी र टेकनारायण पाण्डेलाई ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरेको छ। यस कसुरमा केशव दुलाल, सानो भण्डारीका साथै सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द कुमार चौधरी र आङटावा शेर्पा समेत दोषी पाइएका छन्। पूर्व मन्त्री बालकृष्ण खाँडलाई ठगी तथा सङ्गठित अपराधको कसुरमा मतियार रहेको उल्लेख गरिएको छ। उनको प्रत्यक्ष संलग्नता नदेखिएको न्यायाधीशको ठहर छ। यस कसुरमा पीडितको रकम खाएको नदेखिए पनि नक्कली शरणार्थीको कार्डमा सही छाप गरी पीडितहरूलाई भ्रममा पारेको, नरेन्द्र केसीले ठगी कार्यमा सहज हुने गरी मन्त्रालयका सूचना र समाचार अन्य प्रतिवादीलाई सेयर गरेको तथा शमशेर मियाले सवारी साधन सन्देश शर्मालाई दिएको फैसलामा उल्लेख गरिएको छ। यस्तै न्यायाधीश तेजबहादुर खड्काको इजलासले नेपालको अन्तर्राष्ट्रिय छविमा दाग लाग्ने अपराध भएको निष्कर्ष निकालेको छ। वास्तविक नेपालीलाई अमेरिका पठाउने भनी गरेको कार्यले शरणार्थी सम्बन्धमा नेपाललाई सहयोग गर्दै आएका UNHCR, WFP जस्ता अन्तर्राष्ट्रिय समुदायले नेपाललाई र नेपालका विभिन्न देशमा बसोबास गरिरहेका नेपाली नागरिक एवं सार्वभौम नेपाल राज्य र नेपालीको स्वाभिमानमा नै प्रत्यक्ष आँच पुग्ने गरी नेपालको अन्तर्राष्ट्रिय छविमै दाग लाग्ने कार्य गरिएको भनिएको छ। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्र बैंकले अर्थतन्त्रका मूलभूत समस्या पन्छाएर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याएको छ। गभर्नर विश्वनाथ पौडेलले मंगलबार सार्वजनिक गरेको मौद्रिक नीति निजी क्षेत्रतर्फको कर्जा प्रवाहसँगै सर्वसाधारणको समेत चासो रहेको सेयर, घर जग्गा तथा सवारी साधन कर्जा सहजीकरणका विषयमा प्रष्ट देखिएको छैन। गभर्नर पौडेलले यस वर्षको नीतिले अवलम्बन गरेका सबै नीति तथा कार्यक्रमलाई निरन्तरता दिएकाले सहजतापूर्वक लचिलो मौद्रिक नीति ल्याइएको बताउनु भएको छ। तर वित्तीय प्रणालीमा लामो समयदेखि ऋण दिन मिल्ने रकम अधिक तरलता थुप्रिएको, पुँजी कोषमा दबावले बैंकको ऋण दिने क्षमता खस्किएको, परिस्थिति जन्य कारणले ऋणीको भुक्तानी क्षमता घटेको, सेयर बजार ओह्रालो लागेको लगायत अर्थतन्त्रका मुख्य समस्यालाई मौद्रिक नीतिले सम्बोधन गर्न नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्। सरकारले तय गरेको 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग हुने गरी मौद्रिक नीतिमा निजी क्षेत्रतर्फ जाने कर्जा 11%ले विस्तार गर्ने लक्ष्य राखिएको छ। तर कर्जा विस्तारको लक्ष्य प्राप्ति कसरी हुन्छ भन्ने बारेमा मौद्रिक नीति मौन छ। मौद्रिक नीति अर्थतन्त्रको समस्याप्रति बेखबर रहेको अर्थविद एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाइ छ। आफ्नो कार्यक्षेत्रभित्र रहेर अर्थतन्त्रको समस्या समाधानका उपाय निकाल्नु पर्थ्यो। सन्देशविहीन मौद्रिक नीति आयो। मौद्रिक नीतिको दस्तावेजलाई खण्डीकरण गरेर ल्याइएकामा सरोकारवालाको आकर्षण कम भएको थापाको भनाइ छ। मौद्रिक नीति र बजेट बीचको समन्वय नहुँदा बजेट र मौद्रिक नीति प्रभावकारी हुन नसकेकोले मौद्रिक नीतिले यो विषय आउनुपर्ने थापा बताउनुहुन्छ। राष्ट्र बैंकका गभर्नर पौडेलले मौद्रिक नीति सार्वजनिक गर्दा कर्जाको सुरक्षण स्वरूप व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुने अवस्था हटाउने र चेक अनादरका कारण कालो सूचीमा परी बैंकिङ सेवाको पहुँचमा बाधा पर्ने अवस्था कम गर्दा कर्जा विस्तार हुने बताउनु भएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिलाई नीति विशेष मात्र बनाउन चाहे पनि केही विषयमा स्पष्टता नआएको पूर्व गभर्नर चिरञ्जीवी नेपालको टिप्पणी रहेको छ। राष्ट्र बैंकले व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुने अवस्था हटाउन चाहेको छ। यसको अर्थ हाल कुनै कम्पनीमा 5 जना साझेदार छन् र संस्थाले 5 करोड ऋण लिएको छ भने सबै साझेदारले ऋण बराबरको रकममा व्यक्तिगत ग्यारेन्टी गर्नुपर्छ। यस्तै उद्योगमा प्रवाह भएको ऋणका सम्बन्धमा राष्ट्र बैंकले छुट्टै कार्यविधि नै बनाएर सहजीकरण गर्ने राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख सत्येन्द्र तिमसिनाले बताउनुभयो। अर्थतन्त्रको मूल समस्याबाट पन्छिएको मौद्रिक नीति शीर्षकमा कान्तिपुरमा समाचार छ।
संविधान संशोधनका लागि बहसपत्र तयार पार्न सरकारले बनाएको कार्यदलबाट 4 दल बाहिरिएका छन्। कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि कार्यदलबाट अलग भएका हुन्। एमालेबाट तोकिएका प्रतिनिधि सुरुदेखि नै कार्यदलको बैठकमा उपस्थित छैनन्। कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलमा नेकपाका देव गुरुङ, लोसपाका लक्ष्मणलाल कर्ण, जसपाका सुरेन्द्र झा र जनमोर्चाका मनोज भट्ट सदस्य थिए। उनीहरूले कार्यदलबाट बाहिरिने क्रममा हिजो संयोजक असीम शाहलाई सोमबार संयोजक असीम शाहलाई 6 बुँदे असहमति पत्र बुझाएका छन्। कार्यदलमा रहेका नेकपाका नेता देव गुरुङले बहसपत्र तयार पार्न गठन गरिएको कार्यदल संविधान संशोधनको मस्यौदा नै बनाउने शैलीमा प्रस्तुत भएपछि आफूहरूले असहमति राखेको बताउनुभयो। लोसपाबाट सुरुदेखि नै संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदलमा सहभागी हुँदै आएका पूर्व सांसद लक्ष्मणलाल कर्णले पनि संविधान संशोधनको बहसपत्र तयार पार्ने भन्दा प्रतिवेदन तयार पार्नतिर कार्यदल अग्रसर बनेकाले आफूहरू पछि हटेको बताउनुभयो। कर्णका अनुसार सुरुमै संविधान संशोधन गर्ने कि बहसपत्र तयार पार्ने भन्नेमा स्पष्ट हुनुपर्छ भन्ने सवाल राख्दा संयोजक शाहले बहसपत्र तयार पार्ने बताउनु भएको थियो। तर अन्तिममा आएर प्रतिवेदन बहुमत अल्पमतको निर्णयमा तयार पार्न लागि आफूहरू साक्षी बस्न नचाहेको उहाँको भनाइ छ। अहिले संविधानको प्रस्तावना चलाउँदा संविधान नै समाप्त हुने कर्णको तर्क छ। एमालेबाट कार्यदलका लागि तोकिएका भीष्म अधिकारीले आफू सुरुदेखि नै कार्यदलको प्रक्रियामा असहमत रहेको र कुनै पनि बैठकमा सहभागी नभएको बताउनुभयो। कार्यदल शाहले भने विपक्षी राजनैतिक दलका प्रतिनिधिहरूले गैर जिम्मेवार बन्दै कार्यदल छोडेको टिप्पणी गर्नुभएको छ। देश विदेश र विभिन्न क्षेत्रका विज्ञ र सरोकारवालाबाट आएका सुझाव बहसपत्रमा समावेश भए सरकारको लोकप्रियता बढ्ने डरका कारण उनीहरूले कार्यदल छोडेको उहाँको भनाइ छ। कार्यदलमा 83 दिनसम्म सहभागी भएपछि अचानक चार दलले कार्यदलको बैठकमा सहभागी हुन नसक्ने जानकारी गराएको उहाँले बताउनु भएको छ। रासोपाका सांसद एवं कार्यदल सदस्य मोहनलाल आचार्यले पनि चार दलले अन्तिममा असहमति जनाएर अनावश्यक चर्चामा आउन खोजेको टिप्पणी गर्नुभयो। कार्यदलबाट बाहिरिएका चार दलका प्रतिनिधिले बहसपत्र शीर्षकको औचित्य र वैधताबारे प्रश्न उठाएको असहमति पत्रमा उल्लेख गरेका छन्। दोस्रो बुँदामा संविधानका सबै धारा उपधारा खुल्ला गरी सुझाव लिएर कार्यदलले संविधान नै पुनर्लेखन गर्न खोजेको जस्तो देखिएको उनीहरूले बताएका छन्। तेस्रो बुँदामा तत्कालीन राजनैतिक दलहरू सबै बीच आपसी राष्ट्रिय सहमति नगरी संविधान सभाबाट अहिलेको संविधान लेखन प्रक्रिया प्रारम्भ गरिएको स्मरण गराइएको छ। चौथो बुँदामा संविधान निर्माणको जनादेश र व्यवस्थापकीय कार्यको जनादेश भनेको मौलिक र गुणात्मक रूपले फरक रहेको तर्क गरिएको छ। संविधान संशोधन बहसपत्र कार्यदलबाट बाहिरिए चार दल। कान्तिपुरमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज। समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी एक दशकभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने आफ्नो बाचापत्रमा उल्लेख गरेको छ। पूर्ववर्ती सरकारले सन् 2030सम्म 28,500 मेगावाट विद्युत उत्पादनको मार्गचित्र सार्वजनिक गरेको थियो। राजनीतिक नेतृत्वको विद्युत उत्पादनमा महत्वाकांक्षी लक्ष्य त लिने गरेका छन्, तर कानूनी तथा नीतिगत उल्झनले अपेक्षाकृत रूपमा जलविद्युत क्षेत्रले उल्लेखनीय प्रगति गर्न सकेको छैन। सरकारी पक्षका नीतिगत परिवर्तनले लगानीकर्ता अनपेक्षित उत्साहित हुन अपेक्षाकृत रूपमा उत्साहित हुन सकिरहेका छैनन्। देशको कुल जडित विद्युत क्षमता 4100 मेगावाट भन्दा माथि पुगेको छ। सरकारले नीतिगत सुधार गरेर एकद्वार प्रणाली लागू गरे जलविद्युत उत्पादनमा फड्को मार्ने निजी क्षेत्रको दावी छ। जलविद्युत आयोजना निर्माण गर्न 8 मन्त्रालय 24 विभाग 200 टेबलमा पुग्नुपर्ने बाध्यता रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष मोहन कुमार डाँगी बताउनुहुन्छ। एक सचिवको नेतृत्वमा सबै मन्त्रालय, विभाग र सरकारी निकायहरू सम्मिलित एउटा संरचना तयार गर्नुपर्ने डाँगीको तर्क छ। जलविद्युतमा निजी क्षेत्रले करिब 13 खर्ब रुपियाँ बढी लगानी गरेको छ। नेपालमा ऊर्जा क्षेत्र निजी क्षेत्रको प्रवेशपछि ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि जलविद्युत उत्पादनमा उल्लेखनीय वृद्धि भएको थियो। 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पूरा गर्न नीतिगत, कानूनी तथा वित्तीय सहजीकरण आवश्यकता रहेको निजी क्षेत्रको माग छ। हाल 5,792 मेगावाट क्षमताका 187 आयोजना निर्माणाधीन छन् भने 2,862 मेगावाटका 134 आयोजना विद्युत खरिद सम्झौता PPA गरी वित्तीय व्यवस्थापनको चरणमा छन्। विद्युत विकास विभागका अनुसार 25,743 मेगावाट क्षमताका 380 आयोजना विकासका विभिन्न चरणमा रहेका छन्। जलविद्युतमा 13 खर्ब निजी लगानी, फड्को मार्न नीतिगत, कानूनी र वित्तीय उल्झन अन्त्य आवश्यक शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
कीर्तिपुर स्थित राधास्वामी सत्संग आश्रम होल्डिङ सेन्टरमा 4 महिनादेखि बस्दै आएका सुभाष देव पासवानको 7 जनाको परिवार छ। खोला किनारको बस्तीबाट बलजफ्ती हटाइएको सरकारले अहिले होल्डिङ सेन्टरबाट पनि हट्न दबाब दिइरहेको छ। पासवान केही दिन यता कोठा खोज्न काठमाडौँका गल्ली गल्लीमा भौतारिरहेका छन्, तर भेटेका छैनन्। ठूलो परिवार, त्यसमा पनि सुकुम्बासीको बस्तीबाट आएको भन्ने थाहा पाएपछि घरधनीले कोठा नदिएको उनको गुनासो छ। आश्रममा दुःख सुख जीवन चलिरहेको छ, तर अहिले सरकारले छोड्न दबाब दिइरहेको छ। कोठा खोज्दा पाइएन, सामान लगेर सडकमा राख्ने कुरा भएन, कोठा कतै भेटिए पनि महँगो भन्छन्। सुकुम्बासी भन्ने थाहा पाएपछि झन् नाक खुम्च्याउँछन्। उनले पीडा सुनाए। सरकारले तोकेको एकमुष्ट 25,000 पासवानले हिजो मात्र बुझेका छन्। अब 3 महिनासम्म 5 जनासम्मको परिवारलाई प्रति महिना 15,000 र त्यसभन्दा धेरै भए प्रति सदस्य थप 2,000का दरले बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने भनिएको छ। तर त्यो पैसाले घाँस र बाँसको व्यवस्थापन असम्भव हुने पासवानले बताएका छन्। राधास्वामी सत्सङ्ग आश्रममा 62 सुकुम्बासी परिवारका 155 जना बसोबास गरिरहेका छन्। सुमन लामाको गुनासो पनि त्यस्तै छ। कमाई केही छैन, सरकारले दिने भनेको रकमले परिवार पाल्न र कोठा भाडा तिर्न पनि पुग्दैन उहाँले भन्नुभएको छ। सरकारले हाल होल्डिङ सेन्टरमा बसिरहेकालाई होल्डिङ सेन्टरमै बसिरहेको अवस्थामा मासिक बसोबास व्यवस्थापन खर्च नदिने भएको छ। 25,000 लिएर होल्डिङ सेन्टर छोड्नेलाई मात्र यस्तो भत्ता दिइरहेको छ। नयाँ पत्रिकामा समाचार छ।
प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास बैंक एडिबीको अध्यक्ष मासातो काण्डाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा अध्यक्ष काण्डाले सरकारले अघि सारेका आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र लगानी भित्राउन एडिबीको सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ। काण्डाले भन्नुभयो, एडिबी नेपालको सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदार बन्दैछ र हाम्रो ऋण सहयोग सन् 2029 भित्र थप 2 अर्ब 40 करोड पुग्ने अपेक्षा गरेका छौं। रोजगारी सिर्जना, बलियो व्यवसाय र नेपालको जीवनस्तर उकास्ने गरी नतिजामुखी सहयोग उपलब्ध गराउन हाम्रो लक्ष्य हो। नेपाल र एडिबी बीच भएको कन्ट्री पार्टनरसिप CPS सहमति अनुरूप यो ऋण सहयोग उपलब्ध हुनेछ। उक्त सहमतिमा 2025देखि 29 सम्म यस पञ्चवर्षीय योजना लागू हुने उल्लेख थियो। हाल नेपालमा विभिन्न परियोजनामा गरेर एडिबीको 3 अर्ब 90 करोड डलर ऋण लगानी रहेको छ। एडिबीद्वारा जारी विज्ञप्ति अनुसार नेपालले यो वर्ष सहुलियतपूर्ण ऋण 66 करोड डलर र रणनीतिक साझेदारी अन्तर्गत सन् 2025देखि 29मा 2 अर्ब 40 करोड डलर सहयोग प्राप्त गर्नेछ। प्रधानमन्त्री शाह र एडिबीको अध्यक्ष काण्डाबीच भेट। 4 वर्षभित्र नेपाललाई थप 2 अर्ब 40 करोड डलर ऋण सहयोग। कान्तिपुरमा समाचार छ।
नेपालमा मनसुन भित्रिएको 20 दिनमा औसत 82.5% मात्र वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त तथ्याङ्क अनुसार सरदरभन्दा 6 दिन ढिलो 4 असारमा मात्र भित्रिएको मनसुनी वायुका कारण हिजोसम्म औसतको 199.2 मिलिमिटर मात्र वर्षा रेकर्ड भएको छ। 30 वर्षको औसत तथ्याङ्क अनुसार यो अवधिमा 241.4 मिलिमिटरसम्म वर्षा हुनुपर्ने हो। मनसुन नै ढिलो गरी भित्रियो, त्यसमा पनि कमजोर थियो। जल तथा मौसम विज्ञान विभागका मौसमविद अशोक बखरेलले भन्नुभयो, समग्रमा देशभर नै कम पानी परेको छ। विभागका अनुसार नेपालको अन्न भण्डार मानिने मधेसमा 231.5 मिलिमिटर वर्षा हुनुपर्नेमा 161 मिलिमिटर मात्र वर्षा भएको छ। मधेसको गौर लगायत क्षेत्रमा 244 मिलिमिटर हुनुपर्नेमा 68 मिलिमिटर मात्र पानी परेको छ। तर कोशीमा भने 97.1% पानी परेको छ। यो अवधिमा कोशीमा 266.6 मिलिमिटर पानीलाई औसत मानिएकामा 258.8 मिलिमिटर परेको छ। ढिलो मनसुन भित्रिनु तथा कमजोर प्रणालीका कारण नेपालमा पछिल्लो 20 दिनमा कम वर्षा भएको छ। तर प्रशान्त महासागरको तटीय क्षेत्र तात्ने प्रणाली एल निनोको असर भने नेपालमा अझै देखिन बाँकी छ। विश्व मौसम विज्ञान संगठन WMO ले पनि 19 असारमा विज्ञप्ति जारी गर्दै प्रशान्त महासागरमा विकसित भएको एल निनो जुलाईदेखि सेप्टेम्बरको अवधिमा अझ शक्तिशाली हुनेछ, जसका कारण दक्षिण एसियाली उपमहाद्वीप लगायत विश्वका धेरै भागमा खडेरी र असामान्य मौसमको जोखिम बढेको छ। कोशी र गण्डकी बाहेकका प्रदेशमा कम वर्षा, मधेसमा खडेरी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
कतार सरकारले आप्रवासी श्रमिकलाई शर्तसहितको कानूनी हडताल गर्ने अधिकार दिएको छ। अब श्रमिकले रोजगारदाता र श्रम मन्त्रालयलाई लिखित सूचना दिएपछि अधिकतम 6 कार्य दिनसम्म हडताल गर्न पाउनेछन्। कतारले सन् 2004 को श्रम कानून कानून नम्बर 14मा संशोधन गरी 2026 को कानून नम्बर 9 जारी गरेर श्रमिकको हक हित हुने गरी यस्तो व्यवस्था गरेको हो। अब कतारमा 100 जना वा त्यसभन्दा बढी श्रमिक कार्यरत कम्पनीमा अनिवार्य रूपमा रोजगारदाता श्रमिकको प्रतिनिधि हुने संयुक्त समिति गठन गर्नुपर्ने, कर्मचारी ट्रेड युनियन जस्तै श्रमिकको हक अधिकारमा पहल गर्ने संगठन हुने भएको छ। यसैगरी श्रमिकलाई तलब दिने नियम उल्लङ्घन गरेमा रोजगारदाता कम्पनीको श्रम मन्त्रालयबाट पाउने सेवाहरू निलम्बन हुनेछन्। श्रम विवाद समाधान समितिलाई औपचारिक रूपमा अनलाइनबाट समेत सुनवाई गर्न पाइनेछ। श्रमिक भर्तीसँगै सम्बन्धित कुनै त्रुटि गरेमा कम्पनीलाई 3,000 देखि 25,000 कतारी रियालसम्म जरिवाना तिर्नुपर्ने भएको छ। कतारमा आप्रवासी श्रमिकलाई शर्तसहित हडताल गर्ने अधिकार शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
बैंक खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क सम्बन्धी व्यवस्थाबारे जानकारी राखौं। नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2082 को इजाजत प्राप्त निर्देशन नम्बर 20 को बुँदा नम्बर 6 मा समावेश व्यवस्थाहरू सुनौ। बैंक तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, गुड फर पेमेन्ट चेक समेत चेकको स्टप पेमेन्ट गर्दा, मौजदात प्रमाणित गर्दा, ब्यालेन्स सर्टिफिकेट, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा, विप्रेषण रकम खातामा जम्मा गर्दा, एबीबीएस लगायतका सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन पाइँदैन। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटक भन्दा बढी माग गरेको अवस्थामा न्यूनतम शुल्क लिन बाधा पुगेको मानिँदैन। ग्राहकको निष्क्रिय खाता सक्रिय गराउँदा कुनै शुल्क लिन पाइँदैन। कुनै पनि अवस्थामा रहेको खाताको रकम न्यूनतम मौजदात भन्दा कम भएका कारणले रकम कट्टा गरी मौजदात घटाउन पाइँदैन। साथै न्यूनतम मौजदात बापत राखिएका रकममा समेत तोकिएको ब्याज प्रदान गर्नुपर्छ। अहिले भनिएका बाहेकका अवस्थामा ग्राहकसँग लिनुपर्ने शुल्क सम्बन्धमा ग्राहकलाई पूर्ण जानकारी गराउनुपर्छ। नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्क बाहेक त्यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइँदैन। सचेत ग्राहक, सुरक्षित ब्याङ्किङ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 5719 605।
हे सानातिना कुरामा नि खोज्न हुन्न न्यु, ख्याल ख्यालैमा सुरु हुन्छ झगडाको बिउ। झगडाले भलो मती हुँदै हुन्न जानी, बसाउनु पर्छ अब मिलमिलापको बानी। बोलचाल बन्द भए बोल्न थाल्नु पर्छ, मिलमिलापको केन्द्रमा गई रिस फाल्नु पर्छ। मिलाउँ मिलाउँ झगडा नगरौँ, बिना सिती दुःखमा नपरौँ। मिलाउँ मिलाउँ झगडा नगरौँ, बिना सिती दुःखमा नपरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संसद जनताको आवाज मुखरित हुने थलो हो, तर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदलाई निर्वाध अभिव्यक्ति दिन रोक लगाउने संकेत गरेको छ। उसले संसदमा बोल्नु अघि आफूले उठाउने विषयको सामग्री एक दिन अघि सचेतकलाई पठाउन सर्कुलर गरेको छ। प्रतिनिधि सभामा शून्य समय र विशेष समयमा प्रस्तुत हुने आफ्नो सामग्री अनिवार्य रूपमा सचेतक द्वय क्रान्ति शिखा धिताल र प्रकाश चन्द्र परियारलाई एक दिन अगाडि नै पठाउन सांसदहरूलाई सर्कुलर जारी गरिएको छ। रासोपाका सांसदलाई लगाम, अन्नपूर्ण पोस्टमा समाचार छ।
कांग्रेसको संस्थापन इतर पक्षका नेताहरूले विवाद छिटो छिनोफानो गर्न नेतृत्वलाई दबाब दिएका छन्। चुनदेवी स्थित सम्पर्क कार्यालयमा मंगलबार बसेको बैठकमा नेताहरूले वार्की पारको अवस्थामा जानुपर्ने भन्दै अलमलमा नपर्न दबाब दिएका हुन्। संस्थापन पक्षसँग आन्तरिक एकता कायम हुन नसके नयाँ पार्टी गठन गरेर जाने आँट नेतृत्वमा हुनुपर्ने उनीहरूको तर्क छ। राष्ट्रिय कार्यकर्ता भेला मार्फत आवश्यक निर्णय लिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। तर कार्यकर्ता भेलाको मितिबारे भने बैठकमा फरक फरक धारणा आएको छ। केही नेताले 6 साउनमा गर्नुपर्ने तर्क गरेका छन् भने केहीले 15 साउनमा गर्नुपर्ने बताएका छन्। नेता मोहनबहादुर बस्नेतले साउनभित्रै अन्तिम निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले खुट्टा नकमाउन इतर पक्षका नेताहरूलाई आग्रह गर्नुभएको छ। नयाँ पत्रिकामा समाचार छ।
देशका विभिन्न 11 जिल्लामा फैलिएको बर्ड फ्लू 7वटा जिल्लामा पूर्ण नियन्त्रणमा आएको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा र नवलपरासी र बागमती प्रदेशको चितवनमा संक्रमण नियन्त्रणमा आएको छ। यद्यपि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकमा भने पूर्ण नियन्त्रणमा आउन सकेको छैन। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले झण्डै 2 दशकदेखि गाजामा शासन गर्दै आएको सरकार विघटन गर्ने निर्णय गरेको छ। गाजाको सरकारी मिडिया कार्यालयद्वारा सोमबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सरकारको आपतकालीन समितिका प्रमुख मोहम्मद अल फाराले आफ्नो पदबाट आधिकारिक राजीनामा दिने र सरकारी आपतकालीन समिति विघटन गर्ने निर्णय गरेका छन्। यो कदम सहमतिका व्यवस्थाहरू कार्यान्वयन गर्न र प्रशासनिक संक्रमण प्रक्रियालाई सहज बनाउन चालिएको हो। सो निर्णय हमासको लागि एक महत्वपूर्ण राजनीतिक निर्णय हो। सन् 2006 को संसदीय चुनाव जितेपछि सन् 2007 देखि हमासले गाजामा शासन गर्दै आएको थियो। हमासको घोषणासँगै यस क्षेत्रमा विज्ञहरूको नेतृत्वमा नागरिक सरकार गठनको लागि बाटो खुला भएको छ। हमासले नयाँ कदम चालेको छ। अब ऊ गाजाको जिम्मेवारीमा रहने छैन। अब इजरायलले आफ्नो आक्रामकता र विनाशकारी युद्ध जारी राख्न कुनै पनि बहाना बनाउन पाउने छैन। हमासका प्रवक्ता हमेज कासिमले उल्लेख गर्नुभएको छ। गत अक्टोबरमा अमेरिकाको मध्यस्थतामा गाजामा युद्धविराम लागू भएदेखि हमासले बारम्बार सरकार छाड्न तयार रहेको बताउँदै आएको थियो। राष्ट्रसंघ समर्थित नागरिक सरकारलाई नेतृत्व लिन आग्रह गरिएको छ। गाजामा सरकार विघटन गर्ने हमासको घोषणा, राष्ट्रसंघ समर्थित नागरिक सरकारलाई नेतृत्व लिन आग्रह। कान्तिपुरमा समाचार छ।
विश्वकप फुटबल विशेष।
कोलम्बियालाई पेनाल्टी सुटआउटमा हराउँदै स्विजरल्यान्ड फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्यानाडाको बीसी प्लेस भ्यान्कुभर स्टेडियममा भएको राउन्ड अफ 16 को अन्तिम खेलको पेनाल्टी सुटआउटमा कोलम्बियालाई 4-3 हराउँदै स्विजरल्यान्ड 72 वर्षपछि क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनट र त्यसपछिको 30 मिनटको अतिरिक्त समयमा पनि दुवैतर्फबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टीमा कोलम्बियाका जुआन क्विन्टेरो, जामिन्टन क्याम्पास र लुइस डियाजले गोल गरे। डेभिन्सन सान्चेज र कुचो हर्नान्डेजले पेनाल्टीमा गोल गर्न असफल भए। स्विजरल्यान्डका ग्रानिट जाका, जेकी आम्देनी, सोड्रिक इटेन र रुबेन वर्गासले गोल गर्दा म्यानुअल अकान्जीले गोल गर्न सकेनन्। सन् 1954 को विश्वकपमा क्वार्टर फाइनलमा पुगेको स्विजरल्यान्ड त्यसयता समूह चरण र अन्तिम 16बाटै बाहिरिँदै आएको थियो। अब स्विजरल्यान्डले सेमिफाइनल प्रवेशका लागि साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै एन्जो फर्नान्डेजको दोस्रो हाफको इन्जुरी टाइममा निर्णायक गोल गरेपछि इजिप्ट विरुद्ध शानदार पुनरागमन जित निकाल्दै साबिक विजेता अर्जेन्टिना पनि विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको एटलान्टा स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले 2 गोलले पछि परेको स्थिति उल्ट्याउँदै इजिप्टलाई 3-2 पराजित गरेको हो। नाटकीय खेलमा 79 मिनेटसम्म 2-0ले पछि परेको अर्जेन्टिनाले अन्तिम 11 मिनेटमा 3 गोल फर्काएको थियो। अर्जेन्टिनाका लागि क्रिस्टियान रोमेरो, लियोनल मेस्सी र एन्जो फर्नान्डेजले गोल गरे। इजिप्टका लागि यासर इब्राहिम र मोस्ताफा जिकोले गोल गरेका थिए, तर यो पर्याप्त हुन सकेन। अर्जेन्टिनाले अब सेमिफाइनल प्रवेशका लागि कोलम्बिया र स्विजरल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अर्जेन्टिनासँग पराजित भएको इजिप्ट विश्वकपबाट बाहिरिएको छ। इजिप्टले 92 वर्षमा पहिलो पटक समूह चरण पार गर्दै यस विश्वकपमा नकआउट चरणमा पुगेको।